दार्जीलिङ प्रेस गिल्डले आज विविध कार्यक्रममाझ आफ्नो 25औं स्थापना दिवस पालन गर्यो। आफ्नो 25औं स्थापना दिवस समारोहको अवसरमा गिल्डले आदि पत्रकार एवं बाइबललाई नेपालीमा उल्था गरेर छुट्टै इतिहास कोर्ने पादरी गंगाप्रसाद प्रधानको परिवारलाई दार्जीलिङ प्रेस गिल्ड सम्मानद्वारा विभूषित गर्यो। यसरी नै दार्जीलिङ प्रेस गिल्डले दार्जीलिङको सिंहमारी निवासी जेसिन जोस अनि सिलगढी निवासी फोटो पत्रकार पासाङ कुन्दन यल्मोलाई फ्रेन्ड्स अफ प्रेसद्वारा सम्मानित तुल्यायो। यस अवसरमा पादरी गंगाप्रसाद प्रधानको सात पुस्ताका परिवारका सदस्यहरू सामेल थिए भने यस परिवारले आज आफूहरूमाथि दार्जीलिङ प्रेस गिल्डले अझै ठूलो दायित्व थपिदिएको बोध गरेको पनि बताए। यस परिवारका सदस्यहरूमा सङ्गीतकार जीवन प्रधान साथै अन्य उपस्थित रहेका थिए। फ्रेन्ड्स अफ प्रेस सम्मानद्वारा सम्मानित हुनेहरू जेसिन जोस र कुन्दन यल्मोले सन् 2017को आन्दोलनको समय समाचार सङ्कलन गर्न मैदानमा खटिरहेका पत्रकारहरूलाई ठूलो सहयोग गरेर उनीहरूको जीवन जोखिममा पर्नबाट बचाएका थिए। जेसिन जोस दार्जिलिङको सिंहमारी निवासी हुन् अनि सन् 2017को आन्दोलनको एपिक सेन्टर पनि सिंहमारी नै रहेको थियो। आन्दोलनले उग्र रूप लिएको थियो, पत्रकारहरू पनि सुरक्षित थिएनन्। त्यो आन्दोलनकै समाचार सङ्कलन गर्न कतिपय पत्रकारहरू पातलेबास नै पुगेका थिए। त्यस समय पुलिसको गोलीबारी अनि आन्दोलनकारीहरूको ढुङ्गामुढा चलिरहेको थियो। ती गोलीको शिकार पत्रकारहरू पनि हुन सक्ने प्रबल सम्भावना थियो। त्यसै समय सिंहमारी निवासी जेसिन जोसले त्यस स्थानमा समाचार सङ्कलन गरिरहेका पत्रकारहरूलाई आफ्नो घरभित्र बोलाएर सुरक्षित आश्रय दिएकी थिइन् भने फोटो पत्रकार कुन्दन यल्मोले पातलेबासमा फँसेका पत्रकारलाई आफ्नो बाइकमा एक एकजना गर्दै दार्जिलिङ सहरसम्म ल्याउने कार्य गरेका थिए। उनीहरूले पत्रकारहरूमाथि देखाएको वा गरेको त्यस महत्त्वपूर्ण कार्यको सराहना गर्दै दार्जीलिङ प्रेस गिल्डले उनीहरूलाई फ्रेन्ड्स अफ प्रेसद्वारा सम्मानित गरिएको हो।
दार्जीलिङ प्रेस गिल्डले आफ्नो स्थापना कालको 25औं वर्ष पुरा गरिसकेको छ अनि यसको निमित्त हामी विशेष तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोगले, तपाईँहरूको माया, ममता र प्रेरणाले आज दार्जीलिङ प्रेस गिल्डले आफ्नो स्थापना कालको 25औं वर्ष हामीले पुरा गरिसकेका छौँ र दार्जीलिङ प्रेस गिल्डले आज आफ्नो यो रजत जयन्ती समारोहलाई हामीले यहाँ सम्पन्न गरिरहेछौँ र प्रत्येक वर्ष दार्जीलिङ प्रेस गिल्डले दार्जीलिङ प्रेस गिल्ड सम्मान दिने पनि हामीले निधो गरिसकेका छौँ। विगत वर्ष पनि हामीले हाम्रा विभिन्न क्षेत्रका महानुभावहरूलाई, हाम्रा पत्रकारहरूलाई यसरी सम्मान जनायौँ अनि आज हामीले एउटा अति नै महत्त्वपूर्ण काम गरिरहेछौँ जस्तो मलाई लाग्छ। पाद्री गंगाप्रसाद प्रधान, उहाँ बितेर पनि उहाँको नाम अजर र अमर छ। तपाईँलाई थाहा भएको कुरो, क्यापिटलको परिसरमा उहाँको शालिग पनि निर्माण गरिसकिएको छ। आदि पत्रकार, बाइबल अनुवादक, अग्रगामी भाषिक सेवक, शिक्षाका अग्रदूत अनि पाद्री गंगाप्रसाद प्रधानलाई हामी सदैव सम्झनेछौँ अनि आजको यस सम्मान पनि हामी उहाँकै परिवारलाई भेट गर्ने पनि यो जानकारी तपाईँलाई थाहा छ र उहाँको परिवारका सदस्यहरू अघिबाटै हामी समक्ष आउनुभएको छ। यहाँका परिवारका सदस्यहरूमा फिफ्थ जेनेरेसन अनि सेभेन्थ जेनेरेसनका परिवारका सदस्यहरू पनि आज हामी समक्ष हुनुहुन्छ अनि यो पनि अति नै महत्त्वपूर्ण क्षण छ हाम्रो निमित्त र हामी प्रथम हाम्रा अतिथिहरूलाई सम्मान स्वरूप खदा अर्पण गरेर स्वागत जनाइरहेछौँ दार्जीलिङ प्रेस गिल्डको तर्फबाट। समारोहका प्रमुख अतिथि महोदय आदरणीय अन्जु चौहान, अध्यक्ष जिटिए सभा गोर्खाल्यान्ड क्षेत्र प्रशासन, जिटिए सभा गोर्खाल्यान्ड क्षेत्र प्रशासन, यहाँलाई हामी आयोजक समितिको तर्फबाट सर पनि हामी समक्ष हुनुहुन्छ। जीवन कम्ती हुन चाहन्छ अनि जीवन सरले जुन चाहिँ दार्जिलिङवासीको निमित्त उहाँले जति पनि आफ्नो समयमा हाम्रा विद्यार्थी नानीहरूलाई सङ्गीतका शिक्षाहरू दिए, यो साँच्चै नै अतुलनीय शिक्षा उहाँले हामीलाई दिनुभएको छ। हामी यहाँलाई पनि स्वागत जनाउँछौँ अनि विभिन्न आज समाजबाट, विभिन्न संस्थाबाट पनि प्रतिनिधिहरू आउनुभएको छ। धेरैलाई म नामले चिन्छु, धेरैलाई अनुहारले चिन्छु। नाम र अनुहारले गुरुआमालाई पनि हामी खदा अर्पण गर्छौँ अनि उहाँको परिवारका सदस्यहरूलाई पनि हामी खदा अर्पण गर्छौँ। जति पनि अन्य विभिन्न सङ्घ संस्थाबाट विभिन्न समाजलाई प्रतिनिधित्व गर्दै आउनुहुने सबै सबै महानुभावहरूलाई पनि हामी आजको यस ऐतिहासिक क्षणमा तपाईँहरूलाई हामी न्यानो अभिवादन टक्राउँदै खदा अर्पण गरिरहेछौँ। हुन त आज जाडोको माहौल छ, तपाईँहरूलाई थाहा छ। आज फरवरी महिनाको अन्तिम दिन 20 हृदयबाट धन्यवाद दिन चाहन्छु। खदा अर्पण गर्छौँ। एकातर्फ हामी दीप प्रज्वलन पनि गरिरहेका छौँ र म दीप प्रज्वलनको निमित्त यहाँ आइदिनु हुन आग्रह गर्न चाहन्छु। र साथै पादरी गंगाप्रसाद प्रधानका सेभेन्थ जेनेरेसनका सबैभन्दा कलिलो उमेरका कान्छो नानी आश्रम पलाक्रम प्रधान नानीलाई पनि म मञ्चमा आइदिने आग्रह गर्न चाहन्छु। सानो नानी आइदिनु होला। यहाँ नानी देखिरहनु भएको छ पादरी गंगाप्रसाद प्रधानका सेभेन्थ जेनेरेसनका सबैभन्दा कान्छो कलिलो नानी हुनुहुन्छ आश्रम पराक्रम प्रधान। यहाँलाई पनि हामी त्रिवेणी सङ्गीतालय दार्जिलिङका नानीहरूलाई कृपया तयारी बस्नु हुन हामी आग्रह गर्न चाहन्छौँ। र आज तपाईँहरू जे जति पनि टाढा नजदिकबाट आउनुभएर दार्जिलिङ प्रेस गिल्डको यो निम्तलाई स्वीकारिदिनु भयो, तपाईँहरू सबै सबैप्रति हामी दार्जिलिङ प्रेस गिल्ड आभारी छौँ। तपाईँहरूको यस्तै माया ममता प्रेरणा आगामी दिनहरूमा पनि पाउँछौँ भन्ने हामी विश्वस्त छौँ। दीप प्रज्वलनको क्रममा महासचिव आदित्य राय दार्जिलिङ प्रेस गिल्ड यहाँको बाबुलीबाट पनि हामी दीप प्रज्वलन गरिरहेका छौँ। यसरी नै सुनिल शङ्करको बाबुलीबाट पनि दीप प्रज्वलन भइरहेको छ। र हाम्रा पनि पत्रकारिता क्षेत्रमा आफ्नो अतुलनीय योगदान पुर्याउनुहुने ती महानुभावहरूलाई हामीले सम्मान जनाउँदै आइरहेका छौँ। र भर्खर मात्र हामी समक्ष हाम्रा राजेश रजक दाई पनि आउनुभएको छ। यहाँलाई पनि न्यानो स्वागत हामी जनाउँछौँ। यहाँले दार्जिलिङ प्रेस गिल्डलाई धेरै माया गर्नुहुन्छ, धेरै सहयोग दिनुहुन्छ। यहाँलाई पनि हामी आजको यो स्थापना दिवसमा आफ्नो तर्फबाट न्यानो अभिवादन टक्राउँदै र अब हजुरहरू सबै सबैलाई आफ्नो तर्फबाट दार्जिलिङ प्रेस गिल्डको तर्फबाट स्वागत सम्बोधन राखिदिनु हुन म दार्जिलिङ प्रेस गिल्डका महासचिव आदरणीय आदित्य रायज्यूलाई आफ्नो स्वागत सम्बोधन राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
यो मेरो छोटो सम्बोधन तपाईँहरू समक्ष राखिरहेको छु। आज दार्जिलिङ प्रेस गिल्डको 25औं स्थापना दिवसको अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण जनमानसलाई, सम्पूर्ण अतिथिवर्गलाई हार्दिक स्वागत जनाउँदछु। आजको दिन हाम्रो प्रेस गिल्डको लागि गौरवशाली बनेको छ, किनभने गोर्खा जातिमा पत्रकारिताको बिउ रोप्नुभएका पाद्री गंगाप्रसाद प्रधानज्यूलाई यसरी सम्मान अर्पण गर्दै उनका परिवारजनलाई सम्मान हस्तान्तरण गर्न पाएका छौँ। उहाँका सम्पूर्ण परिवारजनलाई यहाँ उपस्थिति दिनुभएकोमा हार्दिक स्वागत जनाउँदछु। यसरी नै हाम्रा जति पनि पत्रकारहरूलाई धेरै माया गरेर विकट स्थितिमा पनि हाम्रा पत्रकारहरूलाई साथ दिँदै सहयोग पुर्याउँदै आउनुभएका हाम्रा दुई फ्रेन्ड्स अफ प्रेसका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आजको हाम्रो यस कार्यक्रममा स्वागत जनाउँदछु। यसै गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभा अध्यक्षज्यू श्री अन्जुल चौहानज्यू अनि उपाध्यक्ष श्री राजेश चौहानज्यू लगायत सभासदगणहरूलाई पनि स्वागत जनाउँदछु। यसरी नै हाम्रो समाज, ठाउँ र परिवेशलाई सुधार गर्दै उच्च स्थानमा पुर्याउन निरन्तर क्षेत्रमा निरन्तर सेवा प्रदान गर्नुहुने सङ्घ संस्था तथा उपस्थित सम्पूर्ण हाम्रा संस्थाका अतिथिवर्गहरूलाई पनि दार्जिलिङ प्रेस गिल्डको तर्फबाट हार्दिक स्वागत गर्दछु। प्रत्येक वर्ष हाम्रो दार्जिलिङ प्रेस गिल्डको कार्यक्रममा आफ्नो नृत्य प्रस्तुत गरेर दार्जिलिङ प्रेस गिल्डलाई सहयोग पुर्याउनुहुने हाम्रा त्रिवेणी सङ्गीतालय परिवारलाई पनि हार्दिक स्वागत गर्दछु। यसरी नै दार्जिलिङ प्रेस गिल्डका पूर्व हाम्रा सदस्य लगायत जति पनि हाम्रा पूर्व सदस्य लगायत हाम्रा फाउन्डर मेम्बरहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई नै आजको यस कार्यक्रममा स्वागत जनाउँदै म सचिवको रूपमा हाम्रा सदस्यहरूलाई पनि यसरी कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक स्वागत जनाउँदछु। तपाईँहरूको उपस्थितिले आजको यो कार्यक्रमलाई साँच्चीकै ऐतिहासिक बनाएको छ, जसको निम्ति फेरि पनि म तपाईँहरूलाई आभार प्रकट गर्दै मेरो यो छोटो सम्भाषण यहीँ अन्त गर्दछु। धन्यवाद।
स्वागत सम्बोधन राखिदिनु भएकोमा दार्जिलिङ प्रेस गिल्डका महासचिव आदित्य राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरलाई उहाँले अघिबाटै बताइसक्नु भएको छ, जसले गोर्खा जातिको पहिलो पत्रकार पादरी गंगाप्रसाद प्रधान आज उहाँ बिते तापनि उहाँको अमर नाम अजर र अमर हामी बिचमा छ। अनि आज उहाँको परिवारलाई यसरी हामीले एकमुष्टमा पाउन पनि हाम्रो निम्ति एउटा यो सौभाग्य हामी ठान्छौँ।
र भर्खरै मात्र हाम्रा विभिन्न क्षेत्रका पत्रकारहरू पनि आइरहनु भएको छ र यहाँहरू सबैलाई आजको यो स्थापना दिवसमा हामी दार्जीलिङ प्रेस गिल्डको तर्फबाट न्यानो अभिवादन टक्राउँदै अब हजुरहरू समक्ष हामी दार्जीलिङ प्रेस गिल्डका कोषाध्यक्षज्यूलाई म यहाँ निम्ताउँछु। यहाँले हजुरलाई आजसम्म दार्जीलिङ प्रेस गिल्ड 25 वर्ष पुगिसकेको छ अनि 25 वर्षको यो यात्रामा कतिवटा विघ्न बाधाहरू झेल्न पर्यो होला, उतार अनि चढाउहरू मानिसको जीवनमा त आउँछ नै आउँछ। अनि 25 वर्षको यो लामो यात्रा कसरी आज यहाँ पुग्यो अनि दार्जीलिङ प्रेस गिल्डले आफ्नो स्थापना कालको 25 वर्षसम्म आउँदा के कस्तो यात्राहरू, के कस्तो कठिनाइहरू तय गरेर यहाँ आउनु पर्यो भन्ने विस्तृत जानकारी तपाईँलाई दिनको निमित्त म दार्जीलिङ प्रेस गिल्डका कोषाध्यक्ष आदरणीय पत्रकार श्री मोहन लामाज्यूलाई निम्ताउँछु र यहाँले यस 25 वर्षको वर्षगाँठको जानकारीहरू तपाईँहरूलाई सुनाउनुहुनेछ। आदरणीय श्री मोहन लामाज्यू।
र सम्पूर्ण तपाईहरू सबैलाई नै दार्जीलिङ प्रेस गिल्डको यो 25औं स्थापना दिवस समारोहमा हार्दिक स्वागत जनाउन चाहन्छु। पहिला जब दार्जीलिङ प्रेस गिल्ड स्थापना भएको थिएन, यसको नाम बनिएको थिएन, त्योभन्दा अगाडि हाम्रो दार्जीलिङ भेगका जति पनि पत्रकारहरू थिए अनि हाम्रा साथीहरू थिए, उनीहरू लथालिङ्गै प्रकारले चल्थे। एउटा समूह थिएन, सङ्गठित थिएन, हामी लथालिङ्गै थियौँ भन्नमा कुनै अत्युक्ति नहोला। किनभने त्यस समय म आफै फिल्डमा हिँड्थेँ। हाम्रो सुरज शर्मा यहाँ उपस्थित हुनुहुन्छ, विवेक छेत्री, यहाँ राजेश चौहान, हाम्रो सञ्जय विश्वास दाजु, जफर अकिल, हामी धेरैजना पत्रकारहरू थियौँ जसको चाहिँ हाम्रो आफ्नो अफिस थिएन। र आज दार्जीलिङ प्रेस गिल्डको जुन चाहिँ नाम आयो, नाम बस्यो, नाम राखियो, त्यो पछि हाम्रो यात्रा 25 वर्षको भइसकेको छ, जुन चाहिँ आज हामीले पालन गरिरहेका छौँ। तर त्यो 25 वर्षभन्दा पनि अघिबाट नै दार्जिलिङका पत्रकारहरूले आफ्नो काम गरिरहेका थिए। त्यस मैले फर्स्टमै भने हामी लथालिङ्गै थियौँ, तर हामी मेहनती थियौँ। त्यस समय हामी चस्मा लगाउँदैनौँ थियौँ त्यस समय, तर अहिले मेरो हातमा तपाईँहरूले चस्मा देख्नुहुँदैछ, मलाई पढ्नको लागि चस्माको आवश्यकता पर्छ भने हामी निकै बुढो भइसकेका छौँ। र अहिलेको वर्तमान समयमा तपाईँहरू देख्नुहुन्छ प्रत्येक धेरैजना दार्जिलिङ एरियामा मात्रै धेरैजना पत्रकारहरू छन् जसले मोबाइलले खिचेर भने जनताको सेवा नै गरिरहेका छन् भन्नमा मलाई कुनै हिचकिचाहट छैन। त्यस समय हामीलाई कसैले न्युज दिन परे चिया दोकानमा बोलाउँथे, हामी चिया दोकानतिर गएर न्युज कलेक्ट गर्थ्यौँ, न्युज सङ्कलन गर्थ्यौँ। यहाँनिर बिटा अझै पनि बिटा यो पेपर दोकान अझै पनि तपाईँहरू देख्नुहुन्छ, यहाँ चोक बजारमा छ। त्यहाँनिर प्रेस रिलिज राखिदिएको हुन्थे। त्यो प्रेस रिलिज हामीले त्यसलाई न्युज बनाएर कतिजनाले त हामीभन्दा अझै अघिका जस्तै सञ्जय विश्वास दाजु, राजेश चौहानज्यू, उहाँहरूले त के अरे म तल सिलगढी अफिसमा काम गर्थेँ, उनीहरूले पठाएको न्युज म आफैले रिसिभ गरेर त्यो चाहिँ पेपरमा प्रिन्ट भएर भोलिपल्ट निस्किन्थ्यो। भने त्यो अवस्थादेखि हामीले काम गरिरहेका छौँ। त्यो टाइममा हाम्रो जुन क्यामेरा हुन्थ्यो, फोटो न्युजसँग त फोटो चाहियो, फोटोको लागि त्यो समय फ्लपीवाला सायद धेरैले भुलि पनि सक्नुभयो होला, र तर यो आजको यो जुन चाहिँ कार्यक्रम छ यसमा उपस्थित धेरैजनालाई त्यो फ्लपीवाला क्यामेरा सायद थाहा पनि छैन होला, तरै पनि धेरैजनालाई त्यो देखेको पनि हुनसक्छ र तपाईँहरूले प्रयोग पनि गर्नुभएको थियो होला। त्यो टाइपको फ्लपीवाला क्यामेराले खिचेर फोटोहरू पनि हामीले प्रिन्ट गराउँथ्यौँ। तर अहिलेको अवस्थामा हेर्दाखेरि हामी धेरैजना पत्रकार छौँ, तर एकअर्कासँग त्यति भेटघाट हुँदैन। हामी त्यस समय कम्ती थियौँ, हामी भेट हुन्थ्यो, डिस्कसन हुन्थ्यो, कुन चाहिँ न्युज कस्तो प्रकारले गर्नुपर्ने त्यो एउटा माहौल थियो।
रमाइलो माहौल थियो, मजा आउँथ्यो काम गर्न, कम्पिटिसन, हेल्दी कम्पिटिसन थियो। त्यो कम्पिटिसन अझै पनि छ, म देख्छु। हामीले त्यस समय कम्ती भए पनि सत्ता पक्षमा जो छ उनीहरूको खोइरो खन्न अलिकति पनि हिचकिचाउँथेनौँ। हामीले खोइरो खन्थ्यौँ, लेख्थ्यौँ उनीहरूको विरोधमा। हामीले धम्की पनि खान्थ्यौँ। हामीलाई धम्की दिएको हो, पुराना साथीहरूलाई थाहा छ, राम्रोसँग थाहा छ, जो हाँसेर हाँस्नु हुँदैछ। हामी त्यो धम्की, पोलिटिकल नेताको त्यो धम्की जब हामीले पायौँ, त्यस समय हामी त्यो न्युज जुन चाहिँ हामीले कलेक्ट गरिरहेको थियौँ, लेखिरहेका थियौँ, नोट डाउन गरिरहेका थियौँ, हामी त्यो नोट डाउन पनि गर्न सक्ने अवस्था थिएन, भने त्यो खालको अवस्था थियो। तर अहिले म हेर्छु न्युज पेपरहरूको जुन चाहिँ अवस्था छ, त्यो अवस्था नाजुक छ। हामीले नै नेपाली पेपरहरू पढ्दैनौँ, हाम्रै शाखा सन्तानहरूले पढिदिँदैन, हाम्रै कतिजना राइटरहरू हुनुहुन्छ, राइटरहरूले दिनुहुन्छ, आर्टिकल दिनुहुन्छ, न्युज दिनुहुन्छ कतिजनाले, तर भोलिपल्ट त्यो आर्टिकल पेपरमा आयो कि आएन उसलाई थाहा हुँदैन, जसले राइटअप दिएको हुन्छ उसलाई थाहा हुँदैन र फोन गरेर सोध्छन् मेरो आर्टिकल निस्क्यो कि निस्केन। यदि निस्केको छ भने उसले किन्छ, यदि निस्केको छैन भने त्यो पेपर हेर्दैन भने त्यो खालको अवस्था आइसकेको छ। तर हामी त्यो टाइम 25 वर्षभन्दा अगाडिदेखि हामीले जुन चाहिँ काम गरिरहेका छौँ, हामी निडरतासँग गरिरहेका छौँ, निष्पक्षसँग गरिरहेका छौँ। हामीमाथि कसैले अहिलेसम्म औँला उठाउन सकेको छैन। र यो जुन चाहिँ हाम्रो यात्रा छ, यो यात्रा अब अझै कति वर्षसम्म जाने हो त्यो भविष्यले नै बताउला। मैले भने त्यति बेला हामी असङ्गठित थियौँ, सङ्गठन थिएन हाम्रो। यसलाई एकमुष्टमा एउटा समूहमा बनाउनका लागि हाम्रा त्यति बेला डिपी शर्मा, जो हामी अङ्कल अङ्कल भन्थ्यौँ, उहाँ हुनुहुन्थ्यो। उहाँ अहिले हामी माझ हुनुहुँदैन, उहाँ खसिसक्नु भएको छ। डिपी अङ्कल, हाम्रो सञ्जय विश्वास, गिदेन लेप्चा, गिदुन लेप्चा जो चौरस्तामा फोटो स्टुडियो छ उहाँको, रबिन गिरी, पुराना पुराना हाम्रो साथीहरू जति पनि थिए, हाम्रा अग्रजहरू थिए, उनीहरू सबै मिलेर माथि चौरस्तामा जुन चाहिँ ब्राउन पार्क, जेबी थापा पार्क थियो, त्यो भित्र बसेर दार्जिलिङ प्रेस क्लब नाम दिने हो कि यसको नाम के राख्ने भन्दाखेरि डिपी अङ्कलले राख्नुभएको दार्जीलिङ प्रेस गिल्ड राख्नुपर्छ। त्यो गिल्ड GUILD guild विषय लिएर निकै चर्चा भएको थियो, निकै यो गिल्ड चाहिँ के हो, हामीले धेरैले डिक्सनेरीहरू पनि पल्टायौँ, एउटा गिल्ड एउटा क्लबै रहेछ, समूह हो है, पत्रकारहरूको समूह। त्यसपछि दार्जीलिङ प्रेस गिल्डको नामले अझैसम्म प्रचलित छ। यसले 25 वर्षको यात्रा तय गरिसकेको छ। र हुन त अब हामी लेख्ने मान्छे, यस्तो बोल्ने त्यति प्र्याक्टिस हुँदैन, हामी बोल्न सक्दैनौँ, त्यसैले पोइन्ट्स लेखेर हामीले यहाँनिर बोल्नुपर्ने अवस्था हुन्छ। र यो पोइन्ट्स हेर्दा हेर्दै फेरि हामी भङ्गालिएर कतातिर हाम्रो गइहाल्छ। आइला त हाम्रो त्यस समय त्यो दार्जीलिङ प्रेस गिल्डको नाम जब निस्क्यो, घरहरू टोटल 10वटा घर, हामी आफ्नै घर थिएन तर अरूको घर जुन चाहिँ घरहरूलाई चाहिँ क्षतिग्रस्त बनाएको थियो त्यो आइलाले 10वटा घर हामीले विवेक छेत्री, जसको नाम म यहाँनिर लिन चाहन्छु, विवेक छेत्री, सुरज शर्मा, हामी धेरैजना जति पनि थियौँ त्यो समय एक्टिभली काम गरिरहेका थियौँ। हामीले बाहिरबाट, विदेशबाट, हामी यतैतिरबाट सँगसँगै माने कतिजना माने डोनेसन उठाएर हामीले 10वटा परिवार दिएको थियौँ। त्यो इतिहास हामीले बनाएका छौँ। जब आफ्नो घर थिएन तर हामीले अर्काको घर बनाएर एउटा रेखा। अहिले हामी झन्डै साथीहरूको मेम्बरहरूको उपस्थिति हेऱ्यौँ भने एकदम हामी सानो त्यही आइलाले क्षतिग्रस्त बनाएका घर। एउटा विषयमाथि एउटा वार्ता प्रस्तुत गर्नुपर्छ भन्ने हामीलाई अनुरोध आएको थियो। त्यो टाइममा हाम्रो दार्जीलिङ प्रेस गिल्डको सेक्रेटरी विवेक छेत्री थिए र विषय थियो सेक्स वर्करमाथि हामीले एउटा वार्ता प्रस्तुत गर्नुपर्ने। तर वार्ता प्रस्तुत कसरी गर्ने, हामीसँग त्यस्तो नलेज थिएन, गर्ने मान्छे थिएनौँ, त्यसैले राखेका थिएनौँ होला। तर एउटा साँच्चै साँच्चै रमाइलो हुन्थ्यो, हामीले धम्की पनि पाउँथ्यौँ, डराउँदैन पनि थियौँ। हामीले कतिजना नेताहरूलाई त हामीले दार्जीलिङ प्रेस गिल्डको नाम आएपछि बिस्तारै हामीले एउटा त्यो तिता मिठा अनुभवहरू बटुल्दै अनुभव गर्दै हामी यो 25 वर्षको यात्रा हामीले तय गरिसकेका छौँ र यो दार्जीलिङ प्रेस गिल्डलाई अझै अगाडि बढाउनुपर्छ। हुन त 25 वर्षको इतिहास निकै लामो हुने थियो, तर अब त्यो इतिहासलाई म अति नै छोटो बनाउँछु, किनभने यो कार्यक्रमको मेन उद्देश्य हामीले जुन चाहिँ हाम्रो 25औँ स्थापना दिवस छ, यसमा पादरी गंगाप्रसाद प्रधान मरणोपरान्त यो हामीले एउटा दार्जीलिङ प्रेस गिल्ड सम्मान प्रदान गर्न लागिरहेका छौँ र उहाँको परिवारलाई म अग्रिम बधाई दिन चाहन्छु। र हामी यो संस्थालाई दार्जीलिङ प्रेस गिल्डलाई एउटा सङ्गठित बनाएर अझै अगाडि बढाउनुपर्छ र हामी अबको केही वर्षसम्म मात्रै होला हाम्रो यो पत्रकारिता, मेरो विशेष मेरो है मसँगै कतिपय मेरा साथीहरूको पनि हुनसक्छ, तर जो पनि भविष्यमा आउनेछन्, जसले यसलाई अघि बढाएर लानेछन्, तपाईँहरूले यसलाई एकदमै राम्रो प्रकारले अघि बढाएर लानुहोस्। कमसेकम यसको गोल्डन जुब्ली पनि हामी मनाउन पाऊँ भन्ने म शुभकामना तपाईँहरू मेरा भविष्यका माने मेरा पछिल्ला पत्रकार साथीहरू भाइहरूलाई म शुभकामना दिन चाहन्छु। र यो दार्जिलिङहरू जतिजना हुनुहुन्छ तपाईँहरूलाई यो 25औँ स्थापना दिवसको अवसरमा म हार्दिक बधाई अनि भविष्यको लागि शुभकामना दिँदै म मेरो यो 25औँ स्थापना दिवस समारोहमा मेरो 25 वर्षको जुन इतिहास थियो यो संक्षिप्तमा मैले प्रस्तुत गरेँ। यतिमा नै म हजुरहरूबाट बिदा चाहन्छु। धन्यवाद।
हुन त हाम्रो यो कार्यक्रम हुँदाहुँदै अलिकति बत्तीले पनि हामीलाई साथ दिएन र पनि हामी यो कार्यक्रमलाई सुचारू रूपले अघि बढाउनेछौँ र हाम्रो निम्तोलाई स्वीकारेर हामी समक्ष आदरणीय सभासद श्रीमान जितेन्द्र राईज्यू पनि हामी समक्ष आउनुभएको छ र यहाँलाई हामी दार्जीलिङ प्रेस गिल्डको तर्फबाट खदा अर्पण गरेर हामी स्वागत जनाउन चाहन्छौँ। यहाँले आज आफ्नो गरिमामय उपस्थिति हामीलाई दिनुभएको छ र म हाम्रो बहिनी शिवानीलाई यहाँलाई खदा अर्पण गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। हेलो हेलो, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले आफ्नो उपस्थिति हामीलाई दिनुभएको छ। र अहिले भर्खरै मात्र हाम्रा अति आदरणीय पत्रकार अनि दार्जीलिङ प्रेस गिल्डका वर्तमान कोषाध्यक्ष अति आदरणीय दाई मोहन लामाज्यूले तपाईँलाई संक्षिप्तमा दार्जीलिङ प्रेस गिल्डको स्थापना कसरी भयो अनि दार्जीलिङ प्रेस गिल्डले के कस्तो सामनाहरू गर्न परे त्यो कुराहरू पनि बताउनु भयो र हामी विशेष बधाई दिन्छौँ मोहन लामाज्यू, सञ्जय, हाम्रा सञ्जय दाई जसले त्यस समय उहाँले साथ दिनुभयो, सञ्जय विश्वास, विवेक छेत्री, सुरज शर्मा, यहाँहरू बधाईको पात्र हुनुहुन्छ। त्यस समयमा पनि तपाईँहरूले दार्जीलिङ प्रेस गिल्डको स्थापना गरेर आज यस प्रेस गिल्डमा हामी पनि एउटा सदस्यको रूपमा हामीले पनि अंशग्रहण गरेका छौँ र यसको निम्ति तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। आजभन्दा 25 वर्ष अघि नै तपाईँहरू मिलेर प्रेस गिल्डको स्थापना गर्नुभयो अनि जति पनि प्रेस गिल्डको स्थापना कालदेखि नै जति पनि हाम्रा स्वर्गीयवास हुने हाम्रा ती व्यक्तित्वहरूलाई पनि आज हामी स्मरण गर्न चाहन्छौँ। उहाँहरूको अतुलनीय योगदानको निमित्त पनि हामी सदैव दार्जीलिङ प्रेस गिल्ड उहाँहरूलाई सम्झने गर्छौँ। र यसरी अब हामी कार्यक्रमको अघिल्लो चरणमा दार्जीलिङ प्रेस गिल्डले जुन चाहिँ दार्जीलिङ प्रेस गिल्ड सम्मान प्रत्येक वर्ष हामीले दिने रहेको छ, यो तपाईँहरूलाई सर्वविदित छ। त्यो सँगसँगै फ्रेन्ड्स अफ प्रेस भन्ने एउटा सम्मान पनि हाम्रो रहेको छ। फ्रेन्ड्स अफ प्रेस एउटा यो सम्मान, जुन सम्मान हामीले हाम्रा ती व्यक्ति विशेषहरूलाई पनि दिने गरिरहेका छौँ। अनि यो फ्रेन्ड्स अफ प्रेस के कस्तो सम्मान हो, यो कस्तो व्यक्तित्वहरूलाई प्रदान गरिन्छ भन्ने जानकारी अब तपाईँहरूलाई दिनको निमित्त हाम्रा एक अग्रिमपंक्तिका पत्रकार, दार्जीलिङ प्रेस गिल्डका एक कर्मठ सदस्य, विगतका हाम्रा पूर्व सचिव आदरणीय श्री विनय शङ्करज्यूलाई फ्रेन्ड्स अफ प्रेस सम्मानमाथि आफ्नो भनाइ हामीलाई राखिदिनु हुन यहाँलाई मञ्चमा निम्ताउँछु। श्री विनय शङ्करज्यू।
नमस्कार सबैजनालाई। आज उपस्थित हुनुभएका सम्पूर्णलाई एक मुष्टमा स्वागत जनाउँदै मलाई दिएको भार म पुरा गर्न गइरहेको छु। आज सुरु गर्न अघि अलिकति कुरा भनिहालौँ है। आज हाम्रो दार्जिलिङ प्रेस गिल्डको लागि एकदमै महत्त्वपूर्ण दिन, हामीले 25औं स्थापना दिवस पालन गर्दैछौँ। हामीले पहिले सोचेका थियौँ हाम्रो सानो भए पनि एउटा क्लब छ, अफिस छ, त्यहाँ नै हामीले मनाउनुपर्छ भन्ने सोचेका थियौँ। तर होइन, यो कार्यक्रम हामी अरूसँग पनि सोसाइटीका अन्य व्यक्तिहरूसँग हामी साझा गर्नुपर्छ भन्ने सोचले यो हलमा गऱ्यौँ। मान्छे थुप्रै हुन्छ होला भनेर सोचेका थियौँ। जो जो पनि हामीले बोलाएका थियौँ सबै त आउनु भएन। जिटिएका सभासदहरू जो पक्षका विपक्षका सबैलाई हामीले दार्जिलिङ नगरपालिका चेयरम्यान, भाइस चेयरम्यान सबैलाई हामीले निमन्त्रणा दिएका थियौँ। तर उहाँहरू सायद आफ्नो व्यस्तताले गर्दा भ्याउनु भएन होला। सायद यहाँ आउँदा अहिले त चुनावको माहौल छ, त्यसले यहाँ आउँदा त्यति फाइदा पनि हुँदैन होला, त्यस्तै लाग्यो मलाई चाहिँ है। र म मेरो दिएको भारमा कुरा गर्न चाहँदैछु। Friends of press award Darjeeling press गिल्डले पहिले पनि दिएको हो, को अनि कसलाई अहिलेसम्म हामीले दिइसकेका छौँ। जस्तै दार्जिलिङको चन्द्रकला स्टुडियोको अङ्कल अर्जुन प्रधान, जसले आफ्नो पुरा जीवन नै फोटोग्राफीमा बिताए। एक समय राजनैतिक पार्टीको कार्यक्रम होस् या साहित्यिक कार्यक्रम या अन्य कुनै पनि कार्यक्रम होस्, उहाँ फोटोग्राफीमा उहाँ नै हुनुहुन्थ्यो र एकदमै पुरानो फोटोग्राफर, उहाँलाई हामीले फ्रेन्ड्स अफ प्रेस अवार्डले सम्मान गरेका थियौँ। अर्को पवन राईज्यू, जो बिहान उठेर टकबर मुनिको गाउँबाट बजार आएर खबर कागज उठाएर बेच्दै बेच्दै घर फर्किनुहुन्थ्यो। उहाँले आफ्नो जीवन पनि खबर कागज बेचेर नै बिताउनु भयो। सायद अहिले पनि उहाँले त्यही खबर कागजै बिक्री गर्नुहुँदैछ अरे। अनि अर्को व्यक्ति हुनुहुन्छ हाम्रो राजेश रजक दाजु। जति बेला हाम्रो अघि हाम्रो मोहन लामाज्यूले भनेको जस्तै जति बेला हाम्रो आफ्नो अफिस थिएन, त्यस समय उहाँ जुन होटेलमा काम गर्नुहुन्थ्यो त्यही होटेलमा एउटा जग्गा हामीलाई जहिले पनि मिलाइदिनुहुन्थ्यो, बस्ने, मिटिङ गर्ने। धेरै लामो समयसम्म उहाँले हामीलाई सहायता गर्नुभएको थियो। त्यसैले उहाँलाई पनि हामीले फ्रेन्ड्स अफ प्रेस अवार्डले हामीले सम्मानित गरेका थियौँ। तर यो friends of press award Darjeeling press गिल्डको सम्मान जस्तै चाहिँ होइन। यो सालैपछि दिने हामी गर्दैनौँ, यो समय समयमा हामी यसरी दिने गर्छौँ। जस्तै धेरै समय बाद हामीले यो फ्रेन्ड्स अफ प्रेस अवार्ड दुई व्यक्तित्वहरूलाई आज प्रदान गर्न गइरहेको छौँ। जब दार्जिलिङ पहाडमा 2017 को आन्दोलन भयो, हुन त दार्जिलिङ पहाडभरि नै आन्दोलन भएको थियो, कता के कता के के घटनाहरू भइ नै रहन्थ्यो। तर त्यो आन्दोलनको मुख्य एपिसेन्टर दार्जिलिङको पातलेबासदेखि रेलवे स्टेसनसम्म थियो। आन्दोलन कभर गर्न स्थानीय पत्रकारहरू लगायत सिलगढी अनि कलकत्ताका पत्रकारहरू मैदानमा थिए। तपाईँहरूलाई थाहै छ त्यस आन्दोलनको प्रसारण कस्तो किसिमको भयो। झनै राज्यको च्यानलहरूले त भिजुअल मात्र दार्जिलिङको चलायो, आन्दोलनको चलायो, स्क्रिप्ट उहाँहरूको आफ्नो हुन्थ्यो। स्थानीय समाचारहरूले मात्र आन्दोलन के का लागि अनि कस कसले गरेका, पहाडको जनताले नै त्यस आन्दोलनलाई समर्थन गरेको हो भनेर स्थानीय समाचारहरू बाहेक अरू कसैले देखाएन। त्यसैले बाहिरबाट आएका पत्रकारहरूलाई आन्दोलनकारीहरूले गुनासो पोख्ने न्युले धम्काउने गर्थे। उनीहरूको च्यानलले जुन किसिमको खबर प्रसारण गर्यो त्यसले गर्दा उनीहरूलाई दार्जिलिङ पहाडको आन्दोलनमा काम गर्न अलिकति असुरक्षित महसुस गर्न थालेका थिए। हामी स्थानीय पत्रकारहरूलाई पुलिसबाट समस्या थिए, कारण हामी स्थानीय पत्रकार, हाम्रोमा त्यो ठुला ठुला च्यानलका जस्तै क्यामेराहरू हामीलाई दिएको थिएन। हुन त हामी पनि राष्ट्रिय च्यानलहरूमा म स्वयं कलकत्ता टिभीमा काम गर्छु, हामीलाई दिएको थिएन क्यामेरा। हामीले मोबाइलमा खिचेर वाट्सएपमा हामीले न्युजहरू पठाउँथ्यौँ। त्यसैले हामीलाई पुलिसले पत्रकार होइन जस्तो गर्थ्यो। एकपल्ट त मेरो फोन नै एसपी दार्जिलिङले खोसेको, झन्डै फुटाइ पनि दियो। कौन हो तिमी, भिडियो करके किसको भेज रहे हो भन्दै मलाई मेरो फोन खोसेको थियो। एक पत्रकारलाई त झन् त्यस टाइमको एसपी अपरेसनले झ्यापटसम्म लगाएका थिए। हामी पनि पुलिसदेखि असुरक्षित महसुस गर्न थालिसकेका थियौँ। त्यस समय पुलिसहरू रेडमा जान्थ्यौँ, हामी पनि पुलिसको पछि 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 न्युज सङ्कलन गर्न जान्थ्यौँ। किसने खबर दिया तुम लोगों को, यहाँ जो हो रहा है सब खबर उधर भेजने का काम करते हो भनेर हामीलाई भन्थ्यो। हामीलाई त विमल गुरुङको मिडिया सेलसम्म पनि भन्थ्यो पुलिसले। यति नराम्रा नराम्रा शब्दहरू हामीलाई प्रयोग गर्थ्यो, त्यो आज म भन्न पनि सक्दिनँ यस मञ्चबाट। हामी स्थानीय पत्रकार भए पनि उनीहरूको निम्ति हामी आन्दोलनकारी जस्तै थियो, तर हामी आफ्नो कार्य निरन्तर राख्यौँ। आन्दोलन लगातार चलिरह्यो। 17 जुन 2017 को दिन सिंहमारी क्षेत्रमा डरलाग्दो घटना भयो। पुलिसको फायरिङमा 3 आन्दोलनकारी विमल सासङ्कर, सुनिल राई अनि महेश गुरुङको मृत्यु भयो। कति घाइते बने। पुलिसको एक अधिकारीलाई पनि गम्भीर चोट लागेको थियो। त्यसपछि त झन् आन्दोलनले उग्र रूप लिँदै गयो। एकातिर पुलिसको फायरिङ, आन्दोलनकारीहरूले पनि ढुङ्गामुढा गर्न थाले। स्थानीय अनि बाहिरबाट आएका पत्रकारहरू त्यस घटना हुँदा ग्राउन्ड जिरोमा आफ्नो कामहरू गर्न व्यस्त थिए। मैले अघि नै भने, स्थानीय पत्रकारहरूलाई पुलिसको डर, बाहिरबाट आउने पत्रकारहरूलाई आन्दोलनकारीहरूको डर। त्यस दिनको घटनामा एकपट्टि पुलिसको फायरिङ, अर्कोपट्टि आन्दोलनकारीहरूको ढुङ्गामुढा। त्यसबाट आफूलाई सुरक्षित राख्न अन्यलमा परेको बेला सिंहमारी थाना अघि रहेका एक घरमा भएकी एक महिला जेसिन जोस, जो आज हामीसँग उपस्थित हुनुहुन्छ, जसको त्यस समय नानी एकदमै सानो हामीले देखेको थियौँ, त्यस समय सानो थियो। उहाँले हामीलाई हामी अन्यलमा परेको देखेर आफ्नो घरमा बोलाएर सुरक्षा दिएका थिए। उहाँले घरभित्र नै बस्ने आह्वान गर्नुभयो, तर हामी उहाँको घरभित्र पसेनौँ र उहाँको जुन घरको त्यो पेसेज छ हामी त्यहीँ बस्ने हामीले निर्णय गऱ्यौँ। त्यस्तो अवस्थामा पनि उहाँले प्रेस रिपोर्टरहरूलाई सुरक्षा प्रदान गर्ने सोच राख्नुभयो। त्यसैले आज हामी दार्जिलिङ प्रेस गिल्डको 25औं स्थापना दिवसमा उहाँलाई हामी फ्रेन्ड्स अफ प्रेस अवार्डले सम्मान गर्न गइरहेका छौँ। उहाँलाई मञ्चमा बोलाउन अघि अझ एउटा सानो कुरा थप्न चाहे। उहाँको घरको प्यासेजमा हामीले त्यो समयभरि के के गऱ्यौँ, एकै ठाउँमा 12-15 जना पत्रकारहरू बसेपछि अलिकति बातचित हुन्छ, अलिकति हल्ला हुन्छ। त्यो समय ठिक बाहिरपट्टि बाटोमा पुलिसले आँसु ग्यास पड्काइरहेको थियो। त्यो आँसु ग्यासले होला सायद हामीमा भएका पत्रकारहरू कतिजनालाई आँखाबाट आँसु चुहिरहेको थियो, खोकी लागिरहेको थियो। तर त्यस समय कलकत्ताबाट आएका एक पत्रकारले डरको कारण हामीलाई बोल्न र खोक्न समेत दिएको थिएन। त्यति साह्रो डराएको थियो उहाँहरू। हाम्रो स्थानीय पत्रकारहरू उहाँको घरको छतमा चढेर बाहिर के हुँदैछ भनेर हेर्न खोज्दा त झनै ऊ त डरले मरि नै गएको जस्तो भएको थियो। अब अन्त त्यो पछि चाहिँ अब हामी यसरी लुकेर कति छन् चाहिँ बस्नु, हामी वाक्क मानेर हामी त्यहाँबाट निस्किएर गयौँ। पत्रकारहरूलाई यसै सहयोगको निम्ति फ्रेन्ड्स अफ प्रेस अवार्ड प्राप्त गर्न म जेसेन जोशीलाई मञ्चमा बोलाउँदछु। जोरदार तालीले उहाँलाई स्वागत गर्नु।
उहाँले गरेको गुण दार्जिलिङ प्रेसका पत्रकारहरू सजिलो हुनुपर्छ। धन्यवाद।
फ्रेन्ड्स अफ प्रेस हाम्रा कस्ता व्यक्तित्वहरूलाई दिन्छन् भन्ने कुरो तपाईँहरूलाई थाहा भयो। र हाम्रा अति आदरणीय श्रीमती जेसिम जोशी, जसले पत्रकारहरूलाई त्यो आन्दोलनको समयमा धेरै उहाँले सहयोग दिनुभयो र यहाँलाई एकचोटि जोरदार ताली बजाइदिनु हुन म आग्रह गर्न चाहन्छु। र हामी आजको दिनमा दार्जिलिङ प्रेस गिल्डको तर्फबाट यहाँलाई यहाँको निमित्त एउटा अङ्गवस्त्र, यहाँलाई एउटा मायाको चिन्ह साथै हामी प्रशस्ति पत्र भेट गरिरहेको छौँ। अनि यो उपहार भेट गरिदिनु हुन म समारोहका विशेष अतिथि भरत प्रकाश राई सरलाई मञ्चमा निम्ताउँछु। साथै दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष दीप गजमेर अनि महासचिव आदित्य रायज्यूलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। र यहाँको बाहुलीबाट हामी अति आदरणीय हाम्रा जेसन जोशी यहाँलाई हामी सम्मान जनाउनेछौँ। भरत सर, कृपया तपाईँ पनि मञ्चमा आइदिनु होला। र भरत सरको बाहुलीबाट हामी यहाँलाई अङ्गवस्त्र भेट गर्नेछौँ। भरत सरले अङ्गवस्त्र ओढाइदिनुहुनेछ। यसरी प्रशस्ति पत्र हाम्रा अध्यक्ष महोदयले भेट गर्नुहुनेछ। यो मायाको चिन्ह हाम्रा सचिव महोदयले भेट गर्नुहुनेछ। यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। फ्रेन्ड्स अफ प्रेसको तपाईँ हकदारी बन्नुभएको छ। यहाँलाई यो प्रशस्ति पत्र हाम्रा दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष दीप गजमेरको बाहुलीबाट भेट गरिरहेको छ। अनि यो मायाको चिन्ह महासचिव आदित्य राया दार्जिलिङ प्रेस गिल्ड यहाँको बाहुलीबाट हामी हजुरलाई यो मायाको चिन्ह भेट गरिरहेको छौँ। र यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। फ्रेन्ड्स अफ प्रेस 2026 द्वारा तपाईँलाई हामी सम्मान जनाइरहेका छौँ। यहाँको सुस्वास्थ्य, यहाँको दीर्घ आयुको पनि हामी कामना साँच्दै
नेपाली होइन, म नेपाली यता आएर सिकेको, म केरलाको हो, यहाँ बिहा गरेर आउनुभएको। सो मेरो नेपाली अलिकति माथि तल हुनसक्छ, उसको लागि पहिल्यै क्षमा चाहौँ। यो चाहिँ I am very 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 happy. यति वर्ष बाद तपाईँहरूले हामीलाई याद गरौँ, त्यो एकदम ठुलो ठुलो कुरा हो कि हामी जस्तो सादा मान्छेहरूलाई तपाईँ प्रेसहरूको मान्छेहरूले सम्मान दियो, एकदम एकदम खुसीको कुरा। धेरै धेरै धन्यवाद।
घोषणा गरिदिनु र म पुनः मञ्चमा विनय शङ्करज्यूलाई निम्ताउँछु र दोस्रो व्यक्तित्वको नाम पनि यहाँले घोषणा गरिदिनुहुनेछ।
अब अर्को फ्रेन्ड्स अफ प्रेस अवार्ड दिन गइरहेका छौँ। कुरा फेरि त्यही आन्दोलनकै छ। 15 जुन 2017 को दिन पातलेबास गोजामोमो पार्टी अफिस कार्यालयमा पुलिसले रेड गरे। त्यही छापा मारेको खबर गर्दा अघि मैले भनेको थिएँ, मेरो मोबाइल एसपी दार्जिलिङले खोसेर झन्डै फुटाइदिएको। आन्दोलनकारीहरू पनि भागाभाग, कतिले ढुङ्गामुढा गर्न थाले। त्यसैबिच कसैले मिडियाको एउटा गाडीमा आगो लगाइदियो। त्यसपछि त पत्रकारहरू पनि छल्लाबुल्ला भए। फेरि अलपत्र म आफै त बाइक लगेर गएको थिएँ त्यो न्युज कभर गर्नु, म अनि मेरो एकजना साथीलाई म फर्किहालेँ। अनि म जस्तै कसैले बाइक लगेर गएको थिएँ, उहाँहरू त्यसरी फर्किनु भयो। तर त्यहाँ धेरै पत्रकारहरू अड्किएका थिए। उहाँहरूले लगेर गएको गाडी ड्राइभरले डरको कारण होला सायद उहाँले भगाएर लगिसक्नु भएको थियो। पत्रकारहरूको न्यूनतामा त्यो पातलियाबासबाट उकालो चढेर हिँड्नु धेरै साह्रो पर्थ्यो है। त्यसमा त झन् मधेसका पत्रकारहरू पनि अड्केका थिए। कारण हामी त्यहाँबाट किन छिटो आउनु पर्यो भन्दाखेरि हामी त्यहाँबाट हामीले त्यत्रो सङ्कलन गरेको न्युजहरू हामी बजार आएर माथि हर्मन्टेज त्यो डाँडामा हामी गएर न्युज पठाउनु पर्थ्यो। कारण त्यो टाइममा इन्टरनेट बन्द गरिएको थियो। त्यो ठाउँलाई हामीले जियो डाँडा भनेर पनि सम्बोधन गर्थ्यौँ। र कति धेरै अड्केका थिए पत्रकारहरू। त्यस समय सिलगढीबाट आएका द टेलिग्राफका फोटो पत्रकार पासाङ येल्मोले आफ्नो स्कुटरमा ती छोडिएका पत्रकारहरूलाई एक एकजना गर्दै सिएमआरएसम्म ल्याउने काम गरेका थिए। त्यस समय आफूले खिचेको फोटो अफिसलाई पठाउनुभन्दा पनि पातलेबासमा अड्केका ती पत्रकार साथीहरूलाई उद्धार गर्न उहाँले उचित ठानेर सबैलाई उहाँले उद्धार गर्नुभयो। उहाँको निस्वार्थ कार्यलाई दार्जिलिङ प्रेस गिल्डले कदर गर्दै फ्रेन्ड्स अफ दार्जिलिङ अवार्डले सम्मानित गर्न पाउँदा हामी गर्व महसुस गर्छौँ। यसैले यो अवार्ड प्राप्त गर्न म पासाङ यल्मोलाई मञ्चमा निम्त्याउँदछु।
पासाङ यल्मोज्यू, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। टेलिग्राफबाट यहाँ हुनुहुन्छ। यहाँले आन्दोलनकालमा के कस्तो सहयोग गरे अहिले भर्खरै मात्र विनय शङ्करज्यूले हामीलाई बताउनु भयो। यहाँले आफ्नो समाचारलाई पनि छोडेर ती फँसेका पत्रकार साथीहरूलाई आफ्नो स्कुटीमा पातलेबासदेखि बजारसम्म ल्याउने काम गर्नुभयो। यहाँलाई एकचोटि जोरदार ताली बजाइदिनु म आग्रह गर्न चाहन्छु। र हामी दार्जिलिङ प्रेस गिल्डको तर्फबाट यहाँले आज जुन चाहिँ फ्रेन्ड्स अफ प्रेस अवार्ड प्राप्त गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा व्यक्त गर्दै म हाम्रा समारोहका विशिष्ट अतिथि महोदय, एक वरिष्ठ साहित्यकार आदरणीय जीवन पान्ताज्यूलाई मञ्चमा निम्ताउँछु। साथै हाम्रा वरिष्ठ पत्रकार द्वय मोहन लामाज्यू, साथै सञ्जय विश्वासलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यहाँहरू हाम्रा संस्थापकहरू हुनुहुन्छ जसले दार्जिलिङ प्रेस गिल्डको निर्माण गर्नुभयो, स्थापना गर्नुभयो, सञ्जय विश्वासज्यू अनि मोहन लामाज्यू, यहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु आजको दिनमा। र हामी आदरणीय पासाङ यल्मोज्यूको शिरमा यहाँलाई शिरशोभा लगाइदिनु हुन हाम्रा समारोहका विशिष्ट अतिथि महोदय, वरिष्ठ साहित्यकार श्री जीवन पान्ताज्यूलाई म आग्रह गर्न चाहन्छु। यहाँले हजुरलाई यो शिरशोभा लगाएर सम्मान जनाउनुहुनेछ र हामी आदरणीय पासाङ यल्मोज्यूको सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना चाहन्छौँ। यहाँको पत्रकारिता क्षेत्र अझै पनि दरिलो भएर जाओस्, यहाँलाई धेरै धेरै बधाई। अनि यहाँलाई यो प्रशस्ति पत्र आदरणीय सञ्जय विश्वासज्यूलाई भेट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। प्रशस्ति पत्र सञ्जय विश्वासज्यूको बाहुलीबाट हामी भेट गर्नेछौँ। साथै यो मायाको चिन्ह टोकन अफ लभ हामी अनि यो अङ्गवस्त्र ओढाइदिनु हुन म मोहन लामाज्यूलाई आग्रह गर्न चाहन्छु। आदरणीय मोहन लामाज्यू, यहाँको बाहुलीबाट हामी यहाँलाई ओढाएर सम्मान जनाउन लागिरहेको छ। साथै मोहन लामाज्यूको बाहुलीबाट यो मायाको चिन्ह टोकन अफ लभ हामी सबैको हातबाट दिने म आग्रह गर्न चाहन्छु सबैजनाले। र धेरै धेरै बधाई छ पासाङ यल्मोज्यू, तपाईँ बधाईको पात्र हुनुहुन्छ। यहाँले 2017 को आन्दोलनमा जे जति आफ्नो साथीहरूको हितको निम्ति काम गर्नुभयो, साँच्चै यो सराहनीय काम तपाईँले गर्नुभएको छ र तपाईँलाई हामी आजको दिनमा धेरै धेरै बधाई दिन चाहन्छु। अनि यहाँलाई के कस्तो लाग्यो आजको यो उपहार प्राप्त गरेर? अलिकति
सबैलाई म मेरो आन्तरिक हृदयबाट नमस्कार भन्न चाहन्छु। दार्जिलिङ प्रेस गिल्डको 25औं स्थापना दिवसको दिन म सम्पूर्ण दार्जिलिङका प्रेस गिल्डका सदस्यहरूलाई बधाई दिन चाहन्छु। अझै यसरी फलोस् फुलोस् है। अरू त मलाई त खासमा के भने अब यत्रो वर्ष भयो क्यामेराको पछि बसेर बोल्नु त मलाई ठ्याक्कै आउँदैन, झन् यस्तो भिडभाडमा बोल्दाखेरि म कामेको जस्तो हुन्छु। यति भन्दै मेरो सानो।
म आग्रह गर्दै अघि नै भनिसकेको छौँ हामीले तपाईँहरूलाई, हाम्रा आदि पत्रकार, बाइबल अनुवादक, अग्रगामी भाषिक सेवक, शिक्षाका अग्रदूत पादरी गंगाप्रसाद प्रधानले जुन प्रकारले पत्रकारिता क्षेत्रमा हामीलाई योगदान दिनुभएको छ नि, आज उहाँकै अनुकरण गर्दै थुप्रै थुप्रै पत्रकारहरूले आफ्नो पत्रकारिताको धर्म निभाइरहेका छौँ। र हामी स्वर्गीय पादरी गंगाप्रसाद प्रधानलाई कहिले पनि भुल्ने छैनौँ। उहाँको नाम अझर र अमर रहोस् भन्ने उद्देश्य लिएर नै आज उहाँको परिवारका सदस्यहरूलाई निम्ताएर आज यस दार्जिलिङ प्रेस गिल्ड सम्मान 2026 हामी उहाँलाई नै सुम्पिरहेका छौँ। र पादरी गंगाप्रसाद प्रधानले पत्रकारिता क्षेत्रमा के कस्तो योगदान दिनुभयो, उहाँले त्यस्ता के कस्तो कठिनाइहरू सहनुभयो होला, के कस्तो प्रकारले आफ्नो यो पत्रकारितालाई अघि बढाउनु भयो भन्ने विस्तृत जानकारी अनि उहाँको छोटकरी जीवनी तपाईँ समक्ष राखिदिनु न दार्जिलिङ प्रेस गिल्डका आदरणीय सहसचिव श्रीमान धनराज घिसिङज्यूलाई म मञ्चमा निम्ताउँछु र यहाँले पादरी गंगाप्रसाद प्रधान जीवनी सम्बन्धी तपाईँलाई केही जानकारी दिनुहुनेछ। दार्जिलिङ प्रेस गिल्डका सहसचिव श्री धनराज घिसिङ।
दार्जिलिङ प्रेस गिल्डको 25औं स्थापना दिवसमा उपस्थित हुनुभएका आजका मुख्य अतिथि, विशिष्ट अतिथिगण लगायत गंगाप्रसाद प्रधानका सम्पूर्ण परिवारवर्गलाई, साथै मेरा अग्रज पत्रकार दाजु दिदी साथै साथीहरूलाई न्यानो अभिवादन र हार्दिक स्वागत जनाउँदै पाद्री गंगाप्रसाद प्रधानका जीवनीबारे छोटोमा यहाँ जानकारी गराउन लागिरहेको छु र भुल त्रुटि भएमा अघिबाटै क्षमा प्रार्थी छु। गोर्खा आदि पत्रकार, ख्रिस्ट धर्मग्रन्थ नेपाली अनुवादक, साथै पहिलो नेपाली पाद्रीको रूपमा हामी पाद्री गंगाप्रसाद प्रधानलाई चिन्छौँ। हामी पत्रकार हुनाको नाताले यहाँ हामी उनको पत्रकारितालाई प्रमुखता दिँदै आज सम्मान स्वरूप यहाँको परिवारलाई ससम्मान गर्न जमर्को गरेका छौँ। नेपाली बाइबल अनुवादको पिता तथा बहुआयामी साधक, गोर्खे खबर कागजका सम्पादक पत्रकार स्वर्गीय पाद्री गंगाप्रसाद प्रधानको जन्म काठमाडौँ स्थित ठमेलको ठहिटी टोलमा 4 जुलाई 1851 अर्थात् विक्रम सम्वत 1908 असार 29 गतेको दिन भएको हो। बुबा रूपनारायण र माता राजामती प्रधानको कान्छो छोराको रूपमा प्रधानले यहाँ पाइला राखे। आमाको निधनले उनी सानैमा टुहुरा भए। फलस्वरूप धेरै वर्षको धोको पुग्ने गरी आमाको माया सँगाल्न पाएनन्। बाध्यता स्वरूप गंगाप्रसाद 9 वर्षको उमेरमा आफ्नो परिवारसँगै दार्जिलिङ 29 मई 1861 दिन आइपुगे। 4 जुलाई 1870 अर्थात् उनको 19औं जन्मदिनमा म्याकफेलिनको स्कुलमा प्रधान भर्ना भए र शैक्षिक यात्रा सुरु भयो। तर पारिवारिक समस्या र आर्थिक सङ्कटले एक महिनामै प्रधानको शैक्षिक यात्रा रोकियो अनि दार्जिलिङको चियासँग आर्थिक सङ्कट टार्न अङ्कमाल गर्न बाध्य बने। बाइबलमा भने जस्तै ढोका उसको निम्ति ढकढकाइन्छ, उसको निम्ति खोलिन्छ जसले ढकढकाउँछ। जन्मथलो नेपाल भए तापनि कर्मथलो भने दार्जिलिङ बन्यो। अब योगदानको कुरा गरौँ। त्यति बेला भारतमा अङ्ग्रेजहरूले मात्र पाद्री पदमा अभिषेक पाउँथे, तर नेपाली पहिलो पाद्रीको रूपमा अभिषेक भए। त्यसै गरी सन् 1916मा लन्डन बाइबल सोसाइटीद्वारा उनलाई लाइफ गभर्नरको सदस्यता दिइयो। नेपालीमा पहिलो पाठ्यपुस्तक लेख्ने, बाइबल अनुवाद गर्ने पहिलो नेपाली पाद्री पास्टर, पत्रिका सम्पादक तथा प्रकाशक भए। नेपाली समाचार पत्र चलाउने उनी नै भए। उनले भाषा, साहित्य, अनुवाद, सम्पादन, शिक्षा र मण्डलीको पास्टरीय सेवामा समेत उत्तिकै योगदान दिन सफल छन्। त्यसैले पाद्री गंगाप्रसाद प्रधानलाई बहुआयामिक क्षेत्रका साधक तथा व्यक्तित्व भनी सम्बोधन गरिन्छ। उहाँको योगदान अब नेपाली बाइबल अनुवादको रूपमा हेरौँ। उनी बाइबलका शिक्षक मण्डलीका पहिलो पंक्तिका अगुवा र प्रवक्ता भएर रहे। अनुवादको काममा मिसनरी पात्रे टर्नबुल र किलगोर जस्ता ग्रिक र हिब्रू भाषाविदहरूबाट पनि सहयोग लिएर सन् 1914मा अनुवाद गरी किङ जेम्स भर्सनको बिल्कुल गुड अनुवाद 1914मा कलकत्ताबाट प्रकाशित भएर आइपुग्यो। यिनै नेपाली बाइबलबाट लाखौँ नेपालीले जीवनको पानी पिए। नेपाली भाषामा गंगाप्रसादको शीर्ष योगदान बाइबल जस्तो महान ग्रन्थलाई नेपाली भाषामा तर्जुमा गर्नु जस्तो अर्को योगदान अरू हुन सक्दैन। नेपाली बाइबल अनुवाद भएको पनि आज 106 वर्ष पुरा भएको छ। उहाँको हेरौँ। गोर्खे खबर कागज मासिक पत्रिका सन् 1901 1932। पाद्री गंगाप्रसाद प्रधानको दोस्रो ठुलो योगदान गोर्खे खबर कागज मासिक पत्रिका प्रकाशनलाई लिन सकिन्छ। प्रधानले स्कटिस मिसन अफरेन्स प्रेसलाई सन् 1901मा किनेर यो प्रेसलाई the Gorkha press भनी नामाकरण गरे। उनको यो कदम प्रशंसनीय थियो। नेपाली भाषा, साहित्य र पत्रकारिता प्रकाशनमा यो प्रेस र गंगाप्रसाद महत्त्वपूर्ण कोसेढुङ्गा बने। यो 1 जनवरी 1901मा गोर्खे।
गर्नेछौँ र त्योभन्दा अघि पादरी गंगाप्रसाद प्रधानका सम्पूर्ण परिवारका सदस्यहरू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। अनि यहाँहरूलाई जुन चाहिँ दार्जिलिङ प्रेस गिल्डले दार्जिलिङ प्रेस गिल्ड सम्मान 2026 द्वारा हामी यहाँहरूलाई सम्मान जनाइरहेका छौँ। यो सम्वर्धना पत्र पठन गरिदिनु हुन दार्जिलिङ प्रेस गिल्डका एक अग्रिमपन्थीका कर्मठ सदस्य अनि एक नारी हस्ताक्षर सुश्री सविता सङ्कल्प थापालाई यो प्रशस्ति पत्र पठन गरिदिनु हुन आग्रह गर्न चाहन्छु। सरहरू सबै बसिदिने पनि म आग्रह गर्न चाहन्छु।
दार्जिलिङ प्रेस गिल्डले एउटा ऐतिहासिक माइलखुट्टी कायम गरेको यो आजको सुखद अनि स्वर्णिम दिन, जुन दिनमा हामी सम्पूर्ण पत्रकारहरू हर्षित छौँ अनि गर्वित पनि छौँ। दार्जिलिङ प्रेस गिल्डको 25औं स्थापना दिवस तथा रजत जयन्ती हाम्रो यो समारोह, यस स्वर्णिम अवसरमा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि अति आदरणीय जीटीए सभाध्यक्ष अन्जुल चौहानज्यू, यसरी नै उपस्थित हुनुभएका आदरणीय डेपुटी चेयरम्यान जीटीए राजेश चौहानज्यू, साथै उपस्थित विभिन्न समाज अनि संस्थाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिगण लगायत हाम्रा भाषा साहित्यलाई माया गर्नुहुने सम्पूर्ण प्रतिनिधिगणहरू पनि आज उपस्थित हुनुहुन्छ। यस लगायत हाम्रा आदरणीय अग्रज पत्रकारहरूमा पनि अभिवादन जनाउन चाहन्छु। अनि यसरी नै अग्रज अनि हाम्रा सम्पूर्ण अनुज पत्रकारहरूमा पनि हार्दिक अभिवादन जनाउन चाहन्छु। अनि आज हामी हर्षबोध अनि गर्वबोध पनि गरिरहेका छौँ। आज दार्जिलिङ प्रेस गिल्डले एउटा इतिहास कायम गरेको छ। हाम्रा बहुआयामिक साधक पादरी गंगाप्रसाद प्रधानज्यूलाई दार्जिलिङ प्रेस गिल्ड सम्मान दिएर र यहाँहरूका सम्पूर्ण परिवारवर्गमा हामी दार्जिलिङ प्रेस गिल्डको तर्फबाट हार्दिक अभिवादन जनाउन चाहन्छौँ। अनि पूर्व कार्यक्रममा सम्मानित हुनुहुने हाम्रा दुई पत्रकारज्यूमा पनि हामी हार्दिक बधाई टक्राउन चाहन्छौँ। र आजको यो मेरो जुन जिम्मेवारी छ यसलाई ससम्मान हजुरहरू समक्षमा पठन गर्न लागिरहेकी छु। दार्जिलिङ प्रेस गिल्ड, पुरानो ब्यारेक मार्केट, पहिलो तल्ला, मोटर स्ट्यान्ड, दार्जिलिङ 734101, पञ्जीकृत सङ्ख्या SO/176397। दार्जिलिङ प्रेस गिल्ड सम्मान 2026। सेवार्थ परिवारवर्ग स्वर्गीय गंगाप्रसाद प्रधान, दार्जिलिङ, दिनाङ्क 28 फरवरी 2026। दार्जिलिङ प्रेस गिल्डको 25औं स्थापना दिवस तथा रजत जयन्तीको अवसरमा पत्रकारिता, भाषा, साहित्य र समाजसेवामा अतुलनीय योगदान पुर्याउनुभएका स्वर्गीय पादरी गंगाप्रसाद प्रधानज्यूको स्मृतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सन् 1901मा गोर्खे खबर कागज प्रकाशन गरी नेपाली पत्रकारिताको थालनी गर्नुभएका उहाँले नेपाली भाषामा बाइबल अनुवाद समेत गरी भाषा र साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिनुभयो।
उहाँको योगदानको उच्च कदर गर्दै स्वर्गीय प्रधानज्यूका परिवारलाई दार्जीलिङ प्रेस गिल्ड सम्मान 2026 प्रदान गर्न पाउँदा हामी गौरवान्वित छौँ। परिवारजनमा सुस्वास्थ्य र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष, दार्जीलिङ प्रेस गिल्ड, महासचिव, दार्जीलिङ प्रेस गिल्ड। धन्यवाद।
आदरणीय सविता सङ्कल्प थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले अति नै मिठोसँगले यहाँको यो सम्वर्धना पत्रलाई पठन गरिदिनु भयो। र हामी अन्जुल सरको बाहुलीबाट गुरुआमालाई यो अङ्गवस्त्र ओढाइदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। जीवन सर, कृपया अघि आइदिनु होला। यहाँलाई धेरै धेरै हामी सुषमा गुरुआमालाई अघि आइदिनु हुन आग्रह गर्न चाहन्छौँ। हजुरलाई हामी यो अङ्गवस्त्रद्वारा सम्मान जनाइरहेका छौँ। यहाँहरूको सबै परिवारलाई अब हामी यो मायाको चिन्ह हाम्रा अध्यक्ष उपाध्यक्ष दुवैको बाहुलीबाट भेट गर्नेछौँ। अध्यक्ष अन्जुल सर पनि अघि आइदिनु होला। अन्जुल सर कृपया। र हामी सानो नानीलाई यो भेट गरिरहेका छौँ। र हामी यो प्रशस्ति पत्र यो पनि हामी अन्जुल चौहान सर अनि राजेश चौहानज्यूको बाहुलीबाट पाद्री गंगाप्रसाद प्रधानको परिवारलाई यो हामी सुम्पिरहेका छौँ। यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। आज दार्जीलिङ प्रेस गिल्डको रजत जयन्ती समारोहमा हामीले यो एउटा ऐतिहासिक कार्यक्रम हामीले गऱ्यौँ भन्नुमा अत्युक्ति नहोला। राजेश सरलाई धेरै धेरै धन्यवाद, अन्जुल सरलाई पनि धेरै धेरै धन्यवाद। अनि परिवारका सबै सदस्यहरूलाई हामी यसरी आयोजक समितिको पक्षबाट, दार्जीलिङ प्रेस गिल्डको पक्षबाट फेरि पनि हामी यहाँहरूलाई खदा अर्पण गरेर सम्मान जनाउन चाहन्छौँ, स्वागत जनाउन चाहन्छौँ। र म पुनः हामी नानीलाई, सानो नानीलाई एकचोटि खदा अर्पण गर्नेछौँ। नानी एकचोटि अघि आउनुहोस्, सानो नानी, सानो नानीलाई। फेरि पनि यहाँलाई हामीलाई शिवानी छेत्रीको बाहुलीबाट हामी खदा अर्पण गर्छौँ। नानीलाई धेरै धेरै शुभ आशिष, शुभकामना, शुभेच्छा। तपाईँलाई हामी प्रेस गिल्डको तर्फबाट धेरै माया दिइरहेका छौँ र अन्य परिवारहरू तपाईँहरू सबै आफ्नो पुनः स्थानमा बसिदिनु होला। अनि जीवन सरलाई हामी आग्रह गर्न चाहन्छौँ, यो पुरस्कार प्राप्त गरे बापत यहाँलाई के कस्तो अनुभव भइरहेको छ, छोटकरीमा जीवन सरले हामीलाई सम्बोधन गरिदिनु होला आग्रह गर्न चाहन्छु।
लाई म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूले जुन सम्मान पाद्री गंगाप्रसाद प्रधानलाई दिनुभयो, उहाँको पुस्तक अवार्ड दिनुभयो, अनि यो त साधारण कुरो चाहिँ होइन। आज हामी परिवारको सदस्यहरूले के फिल गर्दैछौँ भनेदेखि चाहिँ हामीमा तपाईँहरूले उल्टा नयाँ ऊर्जा थपिदिनु भयो। उहाँले गर्नुभएको then, यो उहाँको जुन चाहिँ मिसन थियो अनि लिट्रेचरपट्टि, पत्रकारितापट्टि, यो चाहिँ एकदमै ठुलो कुरो हो हाम्रो समाजमा चाहिएको। अनि हामी पनि त्यसमा एकदमै अघि बढ्नेछौँ। अनि म चाहिँ उहाँलाई हामी महाअजा भन्छौँ, अब म प्रधान भएको कारणले। अनि म चाहिँ फिफ्थ जेनेरेसनमा आएँ, अनि मेरो छोरो सिक्स्थ भयो, अनि अहिले सानो नानी ऊ चाहिँ सेभेन्थ हो। सो तपाईँ यो पाद्री गंगाप्रसाद उहाँको जुन चाहिँ बेटन छ त्यो चाहिँ हामी सेभेन्थ जेनेरेसनमा पास गर्दैछौँ। सो हामी चाहिँ स्योर गर्छौँ कि यो नानीले पनि उहाँको यो मिसनलाई पुरा गर्नेछ भनेर। सो तपाईँहरू सबैलाई एकदमै thank you very much.
कार्यक्रमको अन्तसम्म पनि बसिदिने हामी आग्रह गर्छौँ। अनि यहाँलाई एउटा हामीले सानो मध्याह्न भोजनको पनि बन्दोबस्त गरेका छौँ, कृपया बसिदिने म आग्रह गर्दै। अनि अहिले जीवन सरले बताउनु भयो, जीवन सर फिफ्थ जेनेरेसन, उहाँको छोरो सिक्स्थ अनि उहाँको नाति सेभेन। अनि आज यतिका जेनेरेसनलाई पनि हामीले पायौँ। अनि पाद्री गंगाप्रसाद प्रधानले जुन चाहिँ अतुलनीय योगदान हाम्रो समाजलाई दिनुभएको थियो र हामी उहाँको चिर आत्माले शान्ति पाउन्, वैकुण्ठ वास होस् भनेर भगवान्लाई पनि कामना गर्छौँ। धेरै आज हामीले यहाँ सम्मानको कार्यक्रम हेऱ्यौँ, धेरै वक्तव्यहरू मात्र सुन्यौँ। हुन त आज एउटा हाम्रो खुसीको क्षण भयो, एउटा रजत जयन्ती 25 वर्ष दार्जीलिङ प्रेसिडेन्ट लम्बु शेर्पालाई यहाँलाई यो अङ्गवस्त्र ओढाएर हामी सम्मान जनाउनेछौँ। यहाँले दार्जिलिङ प्रेस गिल्डलाई प्रत्येक वर्ष प्रत्येक कार्यक्रममा उहाँले साथ दिनुहुन्छ। हामी तपाईँप्रति आभारी छौँ र हजुरलाई हामी दार्जिलिङ प्रेस गिल्डको तर्फबाट यो अङ्गवस्त्रद्वारा तपाईँलाई हामी सम्मान जनाइरहेका छौँ। अनि अन्य सबै कलिला चिचिला मुना नानीहरूलाई हामी अध्यक्ष महोदय दीप गजमेरको बाहुलीबाट खदा अर्पण गरेर हामी यी नानीहरूलाई कृतज्ञता प्रकट गर्छौँ। नानीहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको यो नृत्य क्षेत्र साथै शिक्षाको क्षेत्र पनि अझै दह्रिलो भएर जाओस्। यहाँहरूको कलालाई माता सरस्वतीले सदैव बास गरून्। सदैव यहाँहरूको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। र त्रिवेणी सङ्गीतालय दार्जिलिङ, जसले दार्जिलिङ प्रेस गिल्डलाई सदैव साथ दिनुहुन्छ अनि यहाँहरूबाट आउने दिनमा पनि यस्तै प्रकारको सहयोग पाउँछौँ भन्ने हामीले अपेक्षा राखेका छौँ। र त्रिवेणी सङ्गीतालय दार्जिलिङका प्रमुख आदरणीय दिदी लम्मु शेर्पा अनि हाम्रा सम्पूर्ण नानी साथै अभिभावकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। बिहानदेखि तपाईँहरूले आफ्नो नानीहरूलाई हामी समक्ष ल्याइदिनु भयो अनि यो नृत्य प्रस्तुति गरेर हामीलाई केही क्षण भए तापनि तपाईँहरूले स्वर्ण जयन्तीको, माफ गर्नुहोला, रजत जयन्तीको यो अवसरमा साथ दिनुभएको छ। यहाँहरूलाई
चौहानज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आजको यस 25औं स्थापना दिवसको अन्तिम क्षणमा हामी आइसकेका छौँ र तपाईँहरू जति पनि टाढा नजदिकबाट आउनुभएर यो कार्यक्रमको शोभा बढाइदिने सम्पूर्ण महानुभावहरूलाई दार्जिलिङ प्रेस गिल्डको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र अन्तमा दार्जिलिङ प्रेस गिल्डका वर्तमान अध्यक्ष आदरणीय दीप गजमेरज्यूलाई आफ्नो धन्यवाद ज्ञापन साथसाथै उहाँकै मुखारविन्दबाट आजको यो सम्मान समारोह साथै स्थापना दिवस यही समाप्त भएको घोषणा पनि गरिदिनु हुन म यहाँलाई मञ्चमा निम्ताउँछु। श्री दीप गजमेर, अध्यक्ष, दार्जिलिङ प्रेस गिल्ड।
Good afternoon, all the distinguished guests. Today was a wonderful day for us. We did not expect this kind of gathering. And it is an honor, a very big privilege for the Darjeeling Press Guild to honor somebody like Padri Ganga Prasad Pradhan. It took us a very long time to decide who should be honored with this award. I know I'm speaking in English, I'm a little weak in Nepali, so excuse me. Right? But nonetheless, we did have meetings, we decided, we deliberated, we took 2-3 names, but ultimately it was all decided, all members, that we should honor Dr. Padre Ganga Prasad Pradhan. And the journey then began to convince the family members, because at that point of time, we did not have information about who are the members, how many members were there. But ultimately, through our friends, we got to know. Then we met Mr. Jeevan Pradhan. We went to his house, we invited him, we asked his permission, and he happily obliged. And therefore, I, on behalf of the Darjeeling Press Guild members, thank the family members, 7th generation of Ganga Prasad Pradhan, for coming to this program and accepting our invitation to take this honor. We also would like to thank the GTA Sabha Chairman, Mr. Anjul Chauhan, the Deputy Chairman, Mr. Rajesh Chauhan, for accepting our invitation in the very last minute and coming to this program. So it is an honor, and thank you for coming. Another important person that we need to thank are two persons, Friends of Press. Friends of Press is really important for us.
There are times when one feels scared, apprehensive about what they're doing, how they're doing, where they're doing. And this was the situation that our colleagues were in during the 2017 agitation. I was not there personally, but I could feel the fear, the tension, the atmosphere at that point of time, when your life hung by a rope. And at that point of time, to find somebody like a Jason Jones is like finding God, finding hope, finding security. Therefore, I thank Jason Jones for her kindness, for giving us security to our colleagues. Also to Pasang Yolmo, we know him more commonly as Kundan Yolmo, but then he's Pasang Yolmo officially. We thank him also. We know he is a brave man. We've known each other for a long time. But your best of friends can betray you when the going gets tough. But I thank Kundan Yolmo for taking care of all the colleagues, all his colleagues, all our colleagues, taking him to a safe place, not thinking about what could happen to him or how he would go about doing his job, his official job. So thank you, Kundan. For every program, at least in the hills, such programs, we have to have some kind of lighter moments, and these lighter moments come through songs, dance. And today we had the children of the Triveni Sangeetalaya performing for us, performing for our guests. It is very cold outside. They are not wearing their shoes. They are, it's very cold, it's chilly, but still, they have come here and they performed for us. So thank you to the children of Triveni Sangeetalaya and also Miss Lamo Sherpa for guiding her children, for also supporting us during all our programs. Whenever we ask her help, her support, she is always willing to help us by giving us performances. So thank you, Triveni Sangeetalaya. During this time, I would also like to thank the Nepali Sahitya Sammelan for providing us this venue. For your information, this venue is actually, officially it is not open. Officially it is not open. They were supposed to inaugurate this sometime in March. Call somebody and inaugurate. But once we came here, proposed to them, and they've been kind enough to allow us to conduct this program, this historic program. So thank you, Nepali Sahitya Sammelan. Thank you to the person. The person is not here, but then he's provided us the sound, the lights. The light is not here at the moment, but still, he's provided us with the light and sound. So thank you to these two people for providing us that. And last and not least, I thank all our friends and members of the Darjeeling Press Guild for turning up today in such huge numbers with enthusiasm to support us in making this 25th anniversary of the Darjeeling Press Guild a success. So thank you everyone for coming. Have a great day.
दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष देव गजमेरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समारोहका प्रमुख अतिथि महोदय श्रीमान अन्जुल चौहान, अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र यहाँको अनुमति लिँदै आजको यस दार्जिलिङ प्रेस गिल्डद्वारा आयोजित दार्जिलिङ प्रेस गिल्डको सम्मान समारोह हामी यही समाप्ति गर्छौँ। धेरै धेरै धन्यवाद सबैजनालाई।
अब हामी आजको यो कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ र अब आजको यस कार्यक्रमलाई मध्यनजरमा राख्दै दार्जिलिङ प्रेस गिल्डको रजत जयन्ती समारोह 25 वर्षको यस स्थापना दिवसको अवसरमा समारोहका प्रमुख अतिथि महोदय आदरणीय अन्जुल चौहानज्यू, अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष महोदय श्रीमान अन्जुल चौहानज्यूलाई दार्जिलिङ प्रेस गिल्डलाई यहाँले शुभकामना स्वरूप आफ्नो केही वक्तव्यहरू राखिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। श्री अन्जुल चौहान।
दार्जिलिङ प्रेस गिल्ड यो एउटा आफैमा एउटा ऐतिहासिक सङ्गठन हो भनेर म प्रथममा नै भन्न चाहन्छु। 25 वर्षको स्थापना दिवस जुन प्रकारले आज यहाँ हामी मनाउन गइरहेका छौँ, यस प्रेस गिल्डका सम्माननीय सभापति महोदय, सचिव महोदय, सम्पूर्ण पदाधिकारीगण, सदस्यवर्ग अनि आज अतिथिको रूपमा आउनुहुने श्रद्धेय राजेश चौहान सर, जिटिए उपाध्यक्ष जिटिए सभा, अनि श्रद्धेय जितेन राई सभासद जिटिए, उहाँ पनि उपस्थिति हुनुभएको थियो। उहाँलाई म सम्बोधनमा राख्न चाहन्छु। सम्माननीय सम्पूर्ण अतिथिवृन्द, विशेष गरेर पाद्री गंगाप्रसाद प्रधानका सम्पूर्ण परिवारहरूलाई म नमस्कार पनि भन्न चाहन्छु। अनि फ्रेन्ड्स अफ प्रेस भनेर आज अति नै रोचक, रमाइलो, खोजपूर्ण, अर्थपूर्ण जुन चाहिँ यहाँनिर सम्वर्धना गरिने काम गरियो दुवैजनालाई, म उहाँहरूलाई पनि स्पेसली मेरो सम्बोधनमा राख्न चाहन्छु। अवश्य पनि म तपाईँहरूको अगाडि म लामो बोल्न चाहदिनँ, किनभने यो प्रोग्राम यति मिठो, छोटो अनि अर्थपूर्ण भएको छ। म लामो बोलेर यसलाई कतै दाग नलागोस् भन्ने पक्षमा म जानुपर्छ भनेर मैले सम्झेँ। विज्ञ पत्रकारहरू यहाँ अगाडि हुनुहुन्छ, सिनियर पत्रकारहरू पनि हुनुहुन्छ, अनि मभन्दा कान्छो पत्रकारहरू पनि हुनुहुन्छ। सबभन्दा ठुलो कुरा त के हो भने पत्रकारिता गर्नु भन्ने कुरा एउटा च्यालेन्जेस हो। पत्रकारिता जो सुकैले आँट गर्न सक्दैनन् हो। भारत हाम्रो देशमा पत्रकारितालाई हामीले चौथो स्तम्भको रूपमा मान्यता दिए तापनि हरेक स्थिति, परिस्थिति, मनोवृत्तिको कुरा अनि इच्छा शक्तिको कुरा, राजनीतिक शक्तिको अगाडि कोही बेला पत्रकारिताको अवस्था बेहाल भएको भन्ने कुरा पनि त्यो अत्यन्त यथार्थ कुरा हो। अनि पत्रकारिता गर्नु भन्ने कुरा एउटा ठुलो सङ्घर्ष हो, त्यति सजिलो छैन पत्रकारिता। अघि पूर्ववक्ताले भन्नुहुँदै थियो, आइलाको समयमा हामीले 10वटा घर बनायौँ अनि हाम्रो आफ्नै घर थिएन। आफ्नै घर नहुँदा नहुँदै पनि आपतमा पर्नेहरूको निम्ति प्रेस गिल्डले 10वटा घर बनायो भनेर उहाँले गर्वसँग भन्नुहुँदै थियो। यो हो पत्रकारिताको धर्म। आफूलाई बलि जस्तै, बलिदान जस्तै गरेर देशको निम्ति, जातिको निम्ति, समाजको निम्ति, चाहे राजनीतिक परिप्रेक्ष्यमा होस्, चाहे सामाजिक परिप्रेक्ष्यमा होस्, चाहे जाति र माटोको कुरामा होस्, चाहे एजुकेसनको कुरामा होस्, चाहे हामी उँभो लाग्ने कुरा अनि कोही बेला हामीले बुझेर नबुझेर भुल गरेको समयमा पनि पत्रकारहरूले आफूलाई त्यो ठाउँमा उभ्याएर पनि बाटो देखाउने गर्छन्। यो कुरा यथार्थ कुरा अनि त्यो अरूलाई त्यसरी बाटो देखाउनु, अरूलाई मार्गदर्शन गर्नु, जातिलाई यथार्थ कुरा बताउनु सानोतिनो आँटले हुँदैन। किनभने अहिलेको वर्तमान अवस्थामा हामी आफ्नो कुरा नै सही हो भन्ने गर्दछौँ अनि अरूको कुरालाई जहिले पनि हामीले अमान्य गर्छौँ। अनि पत्रकारहरूले पत्रकारिताको धर्मले के भन्छ भने यथार्थ र सत्य कुरा बुझोस् कि नबुझोस्, सजिलो होस् कि अप्ठ्यारो होस्, जनसाधारणको अगाडि राख्नुपर्छ। त्यसले बाटो निर्देशन गर्छ भन्ने जुन चाहिँ यथार्थ कुरा छ त्यसलाई फलो गर्नुहुन्छ। म फेरि पनि प्रेस गिल्डलाई एकपल्ट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई अनि धन्यवाद पनि भन्न चाहन्छु। हामी कोही बेला जानेर, कोही बेला नजानेर, कोही बेला बुझेर, कोही बेला नबुझेर पनि बाटो बिराएको अवस्थाहरू हुन्छ। त्यो बाटो बिराएको अवस्थामा लाखेस गर्ने क्षमता अरूकोमा भन्दा यथेष्ट रूपमा पत्रकारकोमा रहेको छ। अनि त्यसको प्रमाण प्रेस गिल्डले अहिलेसम्म दिइरहेको छ। यो श्रेष्ठताको कायम, यो आँट, यो साहसको कुराहरू भविष्यमा पनि देख्न पाऊँ भनेर म यहाँबाट तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। पाद्री गंगाप्रसाद प्रधानज्यूको अलिकति कुरा गर्नु मलाई मन पर्यो। अघिदेखि हामीले उहाँलाई पत्रकारिताको रूपमा पनि देखेका छौँ, अनुवादकको रूपमा पनि, बाइबललाई अनुवाद गरेको कुराहरूदेखि लिएर पत्रिकाहरूको कुरादेखि लिएर सबै कुरामा। अनि अघिदेखि घरिघरि एक दुईपल्ट एउटा कुरा यहाँनिर मैले सुनिरहेँ, त्यो चाहिँ आदि पत्रकार। जहाँसम्म योभन्दा अघिल्लो कतिवटा कार्यक्रमहरूमा मैले पाद्री गंगाप्रसाद प्रधान एकजना हाम्रो नेपाली गोर्खा भाषिकहरूको निम्ति, जातिको निम्ति एउटा खोज हो भनेर मैले कुनै एउटा कार्यक्रममा भनेका थिएँ। अनि आज प्रेस गिल्डले पाद्री गंगाप्रसाद प्रधान सम्मान जुन प्रकारले आयोजना गर्नुभयो त्योसित मेरो कहीँ न कहीँ मेरो सोच त्यहाँनिर मिलेको छ। तर म के भन्छु भने आदि पत्रकार, आदि पत्रकार भनेर जुन कुरा आज मात्र होइन, धेरैवटा समूहबाट आदि पत्रकार गंगाप्रसाद प्रधानज्यू हुनुपर्छ भनेर जुन आवाज उठिरहेको छ, त्यो आवाजलाई आजको प्रेस गिल्डको यो कार्यक्रमले सबैभन्दा ठुलो बल मिलेको मैले अनुभव गरेको छु। तर यो पनि एउटा खोजको कुरा हो, यो पनि एउटा अझै अध्ययन गर्नुपर्ने कुरा हो। अनि यदि साँच्ची नै हामीले गंगाप्रसाद प्रधान पाद्रीलाई आदि पत्रकारको रूपमा हाम्रो जातिले, हाम्रो साहित्यले, हाम्रो समाजले अफिसियल रूपमा घोषणा गर्नु हो भने त्यसको निम्ति धेरै तथ्यहरू अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यसमा सबैभन्दा ठुलो भूमिका अब प्रेस गिल्डले पनि निभाउन सक्छ कि भन्ने आशा पनि म यहाँबाट लिएर जान चाहन्छु। आज जीवन सर मसँग धेरै कम्ती मात्रै व्यक्तिगत हिसाबमा भेटघाट भएको हो। म यो ठाउँमा आउनुभन्दा धेरै वर्ष अगाडिदेखि नै उहाँलाई म चिन्छु अनि आज उहाँहरूको सम्पूर्ण परिवारलाई यस कार्यक्रममा देख्दाखेरि मैले मात्रै होइन, सम्पूर्णले खुसी अनुभव गरेका छन्। पाद्री गंगाप्रसाद प्रधान सधैँ हाम्रो जातिमा जिउँदो भएर बस्नुपर्छ, हामीले जिउँदो बनाउनुपर्छ उहाँलाई, उहाँलाई बिर्सिनु हुँदैन। किनभने अघि दुईवटा जुन चाहिँ कार्यक्रम भयो फ्रेन्ड अफ प्रेस भनेर, आज प्रेस गिल्डले छोपिन लागेको इतिहासलाई, छोपिन लागेको त्यो आन्दोलनको समयमा सोच्दै नसोचेको भए, फिलै नगरेको भएदेखि त्यो एउटा सानो घटना भनेर त्यतिकै बिलाएर जान्थ्यो र इतिहासले त्यस्ता हाम्रो जातिको सानो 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 यस्ता घटनाहरूलाई कोही बेला इतिहासले पनि हेलचेक्राइ गरेको छ र कोही बेला त्यो सानो सानो इतिहासको हेलचेक्राइले गर्दा हाम्रो जातिको इतिहास नै हेलचेक्राइ भएको अनुभव पनि हुन्छ। म फेरि पनि 25औं स्थापना दिवसमा म प्रेस गिल्डलाई दार्जिलिङ प्रेस गिल्डलाई बधाई मात्र होइन, सम्मान पनि म व्यक्तिगत हिसाबमा अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको हिसाबमा पनि म चढाउन चाहन्छु। यो यथार्थ कुरा हो। अहिलेको स्थिति र परिस्थितिमा दार्जिलिङ पहाडमा शान्ति छ। यो शान्ति अत्यन्त आवश्यक छ र यो शान्तिलाई अघि बढाउनको निम्ति आज हरेक जिम्मेवार राजनैतिक पार्टीको पनि जिम्मा छ, समाजको पनि जिम्मा छ, सङ्गठनहरूको पनि जिम्मा छ अनि पत्रकारिताको पनि सबैभन्दा ठुलो भूमिका छ। यसलाई हाम्रो जिम्मेवारीको हैसियतमा अगाडि लानुपर्छ भन्ने आह्वान पनि म गर्न चाहन्छु। किनभने साहित्य लेख्ने कुरा, बताउने कुरा, भन्ने कुरा एउटा लाइनले नै आगो पनि बाल्न सक्छ अनि एउटै लाइनले त्यो वाक्यले फेरि हामी त्यसलाई निभाउन पनि सक्छ। अनि पत्रकारहरूकोमा आगो लाउने क्षमता पनि छ, निभाउन सक्ने क्षमता पनि छ र यो दुवैवटा कुरालाई ब्यालेन्स दिएर हाम्रो जातिको पथ प्रदर्शक भएर पत्रकारहरू सधैँ अघि बढ्नुपर्छ। अनि मेरो व्यक्तिगत तर्फबाट मात्र होइन, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अथवा यो ठाउँलाई हामी रुलिङ गरे तापनि हामी तपाईँहरूलाई हरेक समय तपाईँहरूको स्वतन्त्रतामाथि, राइट टु एक्सप्रेसन, स्वतन्त्रता, तपाईँहरूको एक्सप्रेसनमाथि हामी कहिले पनि प्रश्न चिन्ह राख्ने छैनौँ। जुन चाहिँ अधिकार तपाईँहरूले पाउनु भएको छ, संवैधानिक अधिकार, भारतको गणतन्त्रले दिएको अधिकार, त्यो अधिकारलाई खोज्ने, त्यो अधिकारलाई प्रश्न गर्ने आज कसैकोमा पनि अधिकार छैन भन्ने कुरा पनि हामी बुझ्छौँ। अनि चोखो, राम्रो, निष्पक्ष पत्रकारिताको सधैँ प्रशंसा गर्नको निम्ति हामी कहिले पनि पछाडि हट्दैनौँ भन्दै नै त्यही कुरालाई विशेष ध्यानमा राख्दै आज तपाईँहरूको समक्षमा मेरो व्यक्तिगत अनि एउटा रिप्रेजेन्ट चिफ एक्जिक्युटिभको रिप्रेजेन्ट भएर उपस्थित भएर तपाईँहरूलाई एक दुईवटा शब्द, एक दुईवटा कुराहरू भन्नु मेरो लागि आफैमा पनि सौभाग्यशाली भएको म आफै पनि ठान्दछु। किनभने यो समय फेरि फर्केर आउँछ आउँदैन, बितेको कुराहरू सधैँ फर्केर आउँछ भन्ने कहिले पनि आउँदैन। आजको यो समयको यो प्रेस गिल्डको 25औं स्थापना दिवस पनि आफैमा पछिको निम्ति ऐतिहासिक भएर गएको छ। फेरि पनि प्रेस गिल्डका सम्पूर्ण पदाधिकारीगण, सदस्य सदस्य, पाद्री गंगाप्रसाद प्रधानज्यूको सम्पूर्ण फ्यामिली, सम्मान पाउनुहुने दुवैजना, एउटा व्यक्तित्व जसले पत्रकारितालाई मात्र होइन त्यसको निम्ति पनि एउटा आँट चाहिन्छ, तपाईँहरूले त्यो देखाउनु भएको छ। अनि उपस्थित सम्पूर्ण सम्माननीय माननीय गेस्टहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पनि दिँदै, सम्मान पनि जनाउँदै, आउने दिनको भविष्यको निम्ति हार्दिक हार्दिक शुभकामना भन्दै र प्रेस गिल्डलाई बधाई दिँदै मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।